हेलो एन्ड नमस्ते एभ्रिवान, सम्पूर्णलाई स्वागत छ यो अन म्याथ्स मेट युट्युब च्यानलमा। म हुँ रोशन साई। आज फेरि हजुर सामु उपस्थित भएको छु एकदम इन्ट्रेस्टिङ क्वेसन लिएर। क्वेसन रहेको छ 1 टु the power 0 किन 1 हुन्छ त? आज त्यसको बारेमा डिल गर्न गइरहेको छौँ। सर्वप्रथम चाहिँ पावर भनेको त्यति टाइम्स मल्टिप्लाई भन्ने बुझिन्छ, अर्थात् पावरलाई हामी के पनि भन्न सक्छौँ भने इन्डेक्स पनि भन्न सक्छौँ र एक्सपोनेन्ट पनि भन्न सक्छौँ। आज हामी प्रुभ गर्न गइरहेको छौँ जसलाई हामी यसरी पनि लेख्न सक्छौँ र यसलाई ऊ पनि भन्न सक्छौँ proving law of zero index, laws of zero index पनि प्रुभ गर्न गइरहेको छु, जो भन्नाले ए नै हो। सो अब मैले भनिहालेँ पावर भन्नाले के हो अरे? पावर भन्नाले एक्सपोनेन्ट अथवा इन्डेक्स। सो एक्सपोनेन्ट इन्डेक्स अथवा पावर भन्नाले कुनै पनि नम्बर छ नि हो त्यही टाइम्स त्यसको मल्टिप्लाई, अर्थात् जसरी 1 छ यहाँ, 1 को पावर 5 छ भन्नाले 1 को पावर 5 भन्नाले 5 चोटि 1 को मल्टिप्लाई, 1 2 3 4 5 कति आउँछ? 1। सो 2 को पावरमा 2 कति हुन्छ? अर्थात् 2 को मल्टिप्लाई दुईचोटि, 2 इन्टु 2, 2 इन्टु 2 कति हुन्छ? 4। सपोज 1 को पावर 2 भएपछि कति हुन्छ? दुईचोटि 1, 1 इन्टु 1 कति भयो? 1 है। अर्थात् 1 को पावर 1 भन्नाले एकैचोटि 1 र 1 को पावर 0 भन्नाले कति? 1। कसरी त? सो आज हामी यही प्रुभ गर्न गइरहेको छु 1 टु the power 0 किन 1 हुन्छ त? सो सर्वप्रथम चाहिँ म क्यालकुलेटरमा हालेर देखाइदिन्छु। 1 to the power 0 equal to 1, हजुर हेर्न सक्नुहुन्छ 1 to the power 0 equal to 1। र अब म हजुरलाई केही बेसिक लज अफ इन्डिसेसहरूको प्रयोग गरेर यो प्रुभ गर्नेछु। सो सर्वप्रथम लेफ्ट ह्यान्ड साइडको लग्नेछौँ LHS 1 to the power 0। अब 1 टु the power 0 भनेको कति हो त? हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि 1 to the power 1 minus 1 अथवा हजुर 2 minus 2, 100 minus 100, 1000 minus 100 लेखेर पनि हुन्छ। सो मैले सबभन्दा लोएस्ट लगेँ 1 माइनस 1। सो 1 माइनस 1 भनेको यो भनेको यही नै हो। 1 को पावर 1 माइनस 1 भनेको 1 टु the power 0 नै हो। ल अब यसलाई छुट्याउँ, 1 to the power 1 into 1 to the power minus 1। यो कसरी हो भन्दाखेरि यो भयो हाम्रो प्रोडक्ट ल अफ इन्डेक्सबाट। सो अब हामी के लेख्न सक्छौँ भन्दाखेरि अब यो के हुन्छ भन्दाखेरि 1 र 1 बेस सेम भएपछि के हुन्छ? पावर जोडिन्छ। अर्थात् 1 के भएको भन्दाखेरि यहाँ 1 को पावर प्लस माइनस 1 भएको हो। अर्थात् यो भन्नाले कति हो? 1 को power 1 minus 1। So same छ कि नै? यो र यो सेम छ हो, योबाट यो भएको हो, यो माइनस 1 यहाँ प्लस भएको हो। सो यो भनेको चाहिँ ए हो, बेस सेम भएपछि पावर जोडिन्छ, जोड्ने हो, अनि यसको माइनस 1 माइनस 1। सो अब हामीले यसलाई के भनी लेख्न सक्छौँ भन्दाखेरि 1 को power 1 into 1 to the power 1 को पावर 1। सो हामी यसलाई यस्तो पनि लेख्न सक्छौँ, किन भन्दाखेरि जति बेला माथि हुन्छ नि यो न्युमिनेटरमा, त्यति बेला यो पोजिटिभ लेख्नलाई केमा गइदिन्छ? नेगेटिभमा गइदिन्छ। किनकि यो हामीले अहिले के को प्रयोग गऱ्यौँ? लज अफ नेगेटिभ इन्डेक्सको प्रयोग गऱ्यौँ। के को प्रयोग गऱ्यौँ? लज अफ नेगेटिभ इन्डेक्सको। पोजिटिभ भ्यालु के हुन्छ माथिको नेगेटिभमा जान्छ कति बेला? जति बेला त्यो नम्बर पावरले केमा गर्न लाग्छौँ हामीले? डिनोमिनेटरमा लाग्छौँ। अर्थात् अब के हो, यसले यो काट्यो, आन्सर कति आयो? बच्यो कति? 1। So 1 equal to RHS prove. So हामीले के प्रुभ गऱ्यौँ भन्दाखेरि 1 को power 0 equal to 1 prove गऱ्यौँ। यही भनेको है proving laws of zero index. यो नै के हो? Zero laws of index. म आशा गर्छु हजुरले यो बुझ्नुभएको हेर्नु होला। सो यस्तै कन्टेन्ट, इन्ट्रेस्टिङ कन्टेन्टको लागि हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई अन गर्नुहोस्, किनकि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू छुट्न सक्छ। सो यदि मन पर्यो भने लाइक गर्नुहोस्, हजुरको साथीहरूसँग सेयर गर्नुहोस्। अहिलेलाई यति, सी यू, फेरि भेटौँला with a new interesting video. So bye bye.